नेकपा एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा हुने भएपछि शनिबारबाट सुरु हुने एमालेको महाधिवेशन रोचक हुने देखिएको छ। ओली र पोखरेल समूह दुवैमा पदाधिकारी तथा नेता कार्यकर्ताहरू धमाधम खुल्दै गएका छन्। ओली पक्षधर नेताहरू गुन्डो स्थित ओली निवास र पार्टी कार्यालय च्यासलमा जम्मा भइरहेका छन्। पोखरेल समूहका नेताहरू भने च्यासल बाहेक अन्य विभिन्न केन्द्रमा देखिएका छन्। पोखरेल समूहका नेताहरूको पछिल्ला छलफल भने बागबजार स्थित एक होटलमा भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेललाई अध्यक्षमा अघि सार्न उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, युवराज गेवाली र सुरेन्द्र पाण्डे लागेका छन्। त्यस्तै सचिवहरूमा योगेश भट्टराई, गोकर्ण विष्ट समूहमा रहेका छन्। पोखरेल समूहमा केही प्रभावशाली महिला नेताहरू पनि खुलेका छन्। अष्टलक्ष्मी साक्य पदाधिकारीको हैसियतमा खुलिसकेकी छिन्। पदाधिकारी नभएका तर एमालेका केन्द्रीय कमिटीमा रहेका नेताहरू बिन्दा पाण्डे, रचना खड्का, उषा किरण तिमिसिना, शर्मिला कार्की, सरिता नेउपाने लगायतका महिला नेताहरू पोखरेलको समूहमा खुलेका छन्। पाण्डे र तिमसिनालाई भने अध्यक्ष ओलीले 6 महिना केन्द्रीय कमिटीबाट निलम्बन नै गरेका थिए। पार्टीभित्र प्रश्न गरेको अभियोगमा उनीहरू कारवाहीमा परेका थिए। कार्की र नेउपाने भने ओली समूहकै भए पनि विगतमा विद्या भण्डारीसँग नजिक रहेको चर्चा छ। उनीहरूले एमालेभित्र नेतृत्व परिवर्तन र पार्टी सुदृढीकरणको पक्षमा बोलिरहेका छन्।
नेकपा एमालेको सिँगै परिवारका सदस्यहरू हौँ हामी। अब न्यायाधीशका रूपमा आउनुभएका प्रतिनिधिहरूले हामी परीक्षामा सामेल हुन्छौँ, उहाँहरूले हामीलाई नम्बर दिनुहुन्छ। यहाँ अहिले हौवा पिटाइएको छ, यति प्रतिशत ल्याइसक्यौँ, उति प्रतिशत ल्याइसक्यौँ। यो डरको कारणले गर्दाखेरि स्वच्छ प्रतिस्पर्धा भयो भने पराजित भइन्छ भन्ने डरले अहिले सम्पूर्ण मनोनित गर्ने मान्छेको एउटा लिस्ट पढ्ने अरे उहाँहरू। अनि उहाँहरू भन्दै हुनुहुन्छ प्रतिनिधिहरू एकदम बहुसङ्ख्यक आइसके अरे। अनि त्यसो भए त्यो मनोनित गर्ने सबै मान्छे आफ्ना गोजीबाट राख्ने किन भनिरहनु भएको छ? मनोनितको के हो प्रावधान? अनेक कारणले गर्दाखेरि प्रतिनिधि हुन नसकेको, तर महाधिवेशनमा त्यो मान्छेको अपरिहार्यता भएको, कुनै विशिष्ट व्यक्तित्व एउटा क्राइटेरिया बनाएर महाधिवेशनमा सहभागी गराउनु पर्छ भनेर त्यो मनोनितको व्यवस्था गरिएको, कसैलाई जिताउनका निम्ति होइन, त्यो कसैलाई हराउनका निम्ति होइन।
त्यसो त ईश्वर पोखरेलको समूहले उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई पनि साथ लिन खोजेको छ। उपाध्यक्ष पौडेल भने ओली समूहमा खुलेका छन्। उनी अध्यक्ष पछिको दोस्रो र उपाध्यक्षतर्फ पहिलो वरीयतामा रहने प्रयासमा छन्। त्यसमा अध्यक्ष ओली पनि सकारात्मक देखिएको एमाले नेताहरूको भनाइ छ। त्यही कारण उनी ओलीकै समूहमा रहेको दावी भइरहेको छ। त्यसबाहेक गुरुङ भने महासचिवका दावेदार हुन्। उनलाई पनि ओलीले महासचिवमा आश्वासन दिएका छन्, तर टुङ्गो नलागेका कारण उनी भने दोधारमै रहेको एमाले भित्र चर्चा समेत भइरहेको छ। त्यसैले पोखरेलको समूह गुरुङलाई महासचिव दिएर तान्न अन्तिमसम्म पनि प्रयासरत छन्। ओलीको समूहबाट महासचिवमा प्रदीप गेवाली पनि दावेदार छन्। एकाथरीले भने महासचिवमा शङ्कर पोखरेलको निरन्तरता हुनुपर्ने बताइरहेको छ। त्यसैले ती असन्तुष्टलाई तान्न सकिने पोखरेल समूहको आश रहेको छ। अहिले पोखरेल समूहमा नेताहरू खुल्न थालेका छन्, तर पदाधिकारीका अधिकांश नेताहरू ओलीकै पक्षमा छन् भने बहुसंख्यक महाधिवेशन प्रतिनिधिको साथ पनि ओलीलाई नै देखिन्छ। त्यसकारण ईश्वर पोखरेलले ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेर जित्न सहज छैन।